चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
धान काट्याका निन हाल्याका पेलाइ हुन्ना खेत, घरकी सम्झना आउनी हडबडिना चेत। कोइ छन भारततिर, कोइ समुद्र पार, सम्झना पठाया मुइले चिलिमका सार। घर भया चुट्टोइ छिया सुक्का धानका मुठा, याद आउनी छ कुन्याका परालका लुटा। हुनाइ छिया गाउँघरका दिन खुबै रामडा, कंगाली परदेशै लाउनी दे भन्नी दामडा। उइ आया काज रे बार, उइ असौजा काम, परानी परदेश डुल्लो घर डुल्ला फाम। भदौ गौरा बिरुडाको, पुस मैना भुवाको, सोराइ लाग्दी नान्तिनाकी सम्झना सुवाको। मन उड्डो चंगाका जन काजबारका बेला, साउ भन्ना ल्या भाइय पैसा पड्याको छै फेला। काजबार घुमेर आउना मुइ परदेश हुनु, कटक्क कलेजी काट्टु धुडुक्क मन रुनु। परानी पराइका देश पराइको हात भयो, बात सुण्नान कुडा लाग्दा कुल्लीको जात भयो। चडानकी चिरबिरी पन काजबारा दिन पन, इसी बेला परदेशीलाई लाग्दिनाइ निन पन। म डुल्लो पराइका देश मन डुल्लो छ लंका, भुर्र उडी बाइजान्या छ्या भयो भन्या पंखा। कठै मेरी मातृभूमि सुखको थलो हौ, दुर्गा माता दाइनी होइरौँ सबैको भलो हौ। कामकाज परदेश भ्यालै सम्बन्ध जोडिरौन्, परदेशीका बाटा पन घर देश मोडी झाउन्, परदेशीका बाटा पन घर देश मोडी झाउन्। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। दिलबहादुर धामीजीले बेंगलुरु भारत बठे लेखी पठाएको रचना पढबर आजको कार्यक्रमको दार उगाड्या। बेदकोट 7 गाउजी बझाङी टोल कञ्चनपुर माल बसाहन, केदारसिंह गाउँपालिका 6 भाडसेन बझाङ पहाडको घर। बहुत बहुत धन्यवाद दिलबहादुर धामीजीलाई, परदेश भूमि बठे हुक्का चिलिमलाई सम्झना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। सबै पैल्ली त दशैंको शुभकामना छ। आज टिको टालो लाइबर आफ्नो कामकाजमी ऐल व्यस्त हुना हो अथवा थकबर बस्या होला दिनभरिको दौडधुपमी। जति लगै मित्रले आजको दशैंको टिको लाउने अवसर पाया उन सबैलाई बधाई लगै छ, शुभकामना लगै छ। जै जै मित्रले योपालि टिको लाउन पायानु, आउन्या पालिको दशैंमी आफ्ना मान्यजनका हातबठे, आफ्ना ठुला बडाका हातबठे, इजा बुवा बजे बजेका हातबठे टिको लाउने अवसर जुटौ, मंगलमय शुभकामना छ, भगवानसँग बिन्ती लगै छ। परदेश होइबर कसैको दशैं छुट्यो हुनो हो, कसैका घरै होइबर लगै केही न केही कारणले दशैं छाड्डु पड्ड्या अवस्थाले दशैं छुट्यो हुनो हो। जैको लगै योपालि दशैं छुट्यो, आउन्या पालिको दशैंको टिका लाउन्या अवसर जुटौ, भगवानसँग बिन्ती छ। आज दिनभरि सबैले टिको टालो लाइबर जो लगै आफ्ना घर थ्या अथवा जै जैको लगै टिका थ्यो, उन सबैले आजको दशैं मनाया हुना हो। आज हामीले कार्यक्रम भितरी परदेश गएका मित्रको रैबार, उनराई रचना, आजको दिन उनले कसरी है बितायो परदेश भूमिमी, उनरोइ आफ्नै डाकोमी, आफ्नै आवाजमी केही रैबार आफ्ना घर परिवार मौ कबिलाकीलाई उनले छाडिराइछ। तन रैबार लगै सुणाउला, केही शुभकामनाका रचना लगै सुणाउला। केही आउँदो हो दशैं शीर्षक राखबर सात समुद्र पारी परदेश भूमि बठे लक्ष्मण अधिकारीजीको शब्द रचना छ।
वरिष्ठ देउडा साहित्यकार लक्ष्मण अधिकारीजी आजको यो रचना पठाएका दिन अथवा यैपालिको दशैं सात समुद्र पारी युएई अबुधाबीमी छन्। मस्टा 2 अधिकारी गाउँ बझाङ पुर्ख्यौली घर, भीमदत्त नगरपालिका 7 हल्दुखाल कञ्चनपुरको जरमथलो रे परदेश भूमिबठे वरिष्ठ देउडा साहित्यकार अन्तर्राष्ट्रिय कबड्डी खेलाडी लक्ष्मण अधिकारीजीले केइ आउँदो हो दशैं शीर्षकमी इसो रचना लेखिराइछ। घोगाले चमर हाली धानका बाला पसैं, पर्देशीकी रुवाउनलाई के आउँदो हो दशैं। थानाका थानदार भया चौकी निका असै, कसो हुन्छ सुन हात पर्देशीको दशैं। कोइ परदेशी घर झाँदा छुट्टी पाउन्या जति, छुट्टी नपाई परदेशैमा बस्या हुँदा कति। खर्च पानी नभई बन्ट नगयाका कति, केइ न केइले बाध्य हुँदा परदेश छन् जति। यी सबै अभाग्य माइस जो परदेश हुन्ना, दशैं त्यार्ने अकुल्याइले आँसु बगाई रुन्ना। उठ्दा बस्दा काम गर्दा झिक्कै खानु खाँदा, अकुल्याइले मरु हुन्छ सम्राइले जिउ आँदा। कसो हुन्छ क्या हुँदो छ परदेश दशैंमा, मन पन पागल हुन्छ हुँदैन बसाइमा। कै कै ड्युटी रात होला, कै कै ड्युटी दिन, सम्झना घरकै आउला एकुरै छिनछिन। एका खल्टी सुपारी छ, एका खल्टी पान छ, पर्देशीको बडा दशैं फोटाइ हेरी झान्छ। कोइ ड्युटी होइ आया हुन्ना थाकी हारिकन, फोटा हेरी बस्या हुन्ना मनै मारिकन। कोइ हुन्ना ड्युटीनी कठै व्यस्त हुन्ना काममा, मन भन्या घरतिरै होला दिमाग होन ठाउँमा। कोठा हुन्या मोबाइल समाई फेसबुक खोलन्ना, पायाकी भिडियो कल घरतिर बोलन्ना। कोइ ड्युटीनी लुकी लुकी फेसबुक हेरन्ना, मनका पीडा फोटो राखी मोबाइलमा केरन्ना। पुराना दशैंका फोटा फेसबुकनी हाली, फोटाइ हेरी बस्या हुन्ना मोबाइल खोली खाली। प्रोफाइलमा परिवारका फोटा राख्या हुन्ना, त्यसै फोटा लाइक कमेन्ट गर्न लाग्या हुन्ना। बधाई दिन्ना फेसबुकनी शुभ दशैं भनी, बस्या हुन्ना चाना हातलाई आफू दुखी बनी। सम्राइले मार्याका बेला फोन पन अरन्ना, एक एक गरी सब्बैतिर खुबै याद गरन्ना। अकुल्याइले मर्या हुन्ना वाइनी त्यो काम पन, वाइनी झिक्कै गलाउँदो छ चड्किलो घाम पन। सिउँ भन्याकी निद लाउँदैन, खाउँ भन्याकी भोक नाइ, मनको अकुल्याइ मेट्न्या संसार केइ थोक नाइ। काम गर्न्या मनै नलागौ उदास मन होला, आउथाउ उसाइ मर्या हुन्ना थकी त तन होला। आमा बुवा छोराछोरी अराफन्त कन, भित्त छाती भट्क्या होला रुया होला मन। तल्ला घर मल्ला घर ओल्ला पल्ला घर, इष्टमित्र अराफन्त सबै वरपर। सम्झना सबैको आउला मन पन रुइझाला, रोक्ता रोक्तै आँखाबाट आँसु लै चुइझाला। सम्झी झान्ना सँगै बसी जमरा लायाको, हाँसी हाँसी सबैसँग तिउतिउबार खायाको। कोइ अरन्ना भिडियो कल टिका लाउन्या बेला, बाहिरी फेरा हाँसी दिन्ना धेक्न पाउन्या बेला। घुइला बन काला पातल निन्याउरा बासन्ना, दन्त धेकाई परदेश होइ बोलन्ना हाँसन्ना। सबैसँग हाँसी बोली गजब छु भनन्ना, मौका बेला भुल्याउनाखी खुसी झो बनन्ना। भित्री मन रुयाको होला, मुटु जल्या होला, छातीभित्र सम्झनाको आँधी चल्या होला। परदेशी मानन्ना निको मौजौ खुसी धेकी, सबै हेरी मन बुझाउना तेर्छो नजर फेकी। आमा बुवा निका अरी लायाका खायाका, नातिनाले नैया निका कपडा पायाका। चटक्ककी च्याट्ट पडी सजियाकी प्यारी, गरगहना झल्कियाका धेकियाकी न्यारी। सबैकी हाँस्याका धेकी एकतिर मन खुसी, आफूसँग नभई बन्ट मन हुँदो हो दुखी। बातचित होला सबैसँग भिडियो कल हुँदा, काइँलाई झिक्क दुःख लाग्दो आमा घर रुँदा। मखिता गजब छ याम्मो मस्ती अर्याको छु, तमी सबै भेट्नाकिलाई कल गर्याको छु। हाँस्दा हाँस्दै कुणा अरी कल बन्द भया, परदेशीको हाँसो मुस्कान सबै मन भया। भिडियो कल बन्द भया भक्कानेर रुन्ना, अरु मान्छेसँग भया आँसु मात्र चुन्ना। पुणो फर्की आउँसु पुछी था नदी खुसुक्क, साथ हुन्या मान्छेसँग हाँसन्ना मुसुक्क। कोइ अरन्ना फोन मात्र टीका लाया भनी, लौ त आमा टीका लाउन म त आया भनी। आँखा आँसु चुया हुन्ना आफू बोल्न्या बेला, हाँसन्ना नक्कली हाँसो आवाज खोल्न्या बेला। कोइ त हुन्ना कामकाजनी दिनभरिका भोकाई, बासाको बासी भात रोटो खाया होला थोकाई। क्या गर्नु परिवारतिर यसरी ढाँटन्ना, आफू त ड्युटीको दिन खुब्बुस खाई काटन्ना। यसै गरी सबैसँग मिलाई बन्ट बात, फोन गरन्ना भुल्याउना कि परिवार साथ। परदेशमा खुनसँग पसिना साटन्ना, परिवारमा हाँसो खुसी उल्लास बाटन्ना। खानाकिलाई बासी साग रे खुब्बस होला हात, यस्तै हो भाग्यको खेल परदेशीको जात। कैकाइ त रातको ड्युटी दिउँस सिया हुन्ना, कैकी तान निन्न लागि दारु पिया हुन्ना। कैकी त फुर्सद होउन फोन गर्न्या पन, को होला दशैंनी घरको याद नअर्न्या पन। खानपिन निको पायै पन परदेशका कुना, घरकी अकुल्याइ लागि परदेशी सब रुना। दशैंका जमरा लाउनु आमा बुवाबाट, मौका बिलासँग हुनु आहा कस्तो ठाँट। केही भयो परदेशी जीवन क्या फुट्या हो चानो, कर्मले बिगाड्या हो कि भाग्य हो रा मानो। परदेशैका दुःख पीडा परदेशीका भाग, कैल होला शान्त कठै यै मनकी आग। यस्तै हो परदेशी जीवन, यस्तै चल्दै रन्छ, आँखा आँसु झड्डै रन्छ, हियो जल्दै रन्छ। कैल होला यै परदेश कसैले नझानु, कैल होला सँगै बसी दशैं तिहार खानु, कैल होला सँगै बसी दशैं तिहार खानु। वरिष्ठ देउडा साहित्यकार, पूर्व अन्तर्राष्ट्रिय कबड्डी खेलाडी लक्ष्मण अधिकारीजीको रचना थ्यो। युएई अबुधाबी बठे सम्झिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार लक्ष्मण अधिकारीजीलाई। खुबै निको रचना, खुबै निको शब्द आखर। परदेश भूमिमी दशैंको दिनमी बिताएको प्रसंगलाई गीतमी लेखिराइथ्यो। कैले कसेरी है अथवा परदेशी मित्र कसेरी है बसिरहनान् परदेश भूमिमी भणबर। हमले आजको कार्यक्रममी केही परदेश बसेका मित्रको आफ्नै आवाजमी आफ्ना घरसम्म पुर्याएको रैबार लगै सुणाउनार्यौ। यिनै वरिष्ठ देउडा साहित्यकार लक्ष्मण अधिकारीजी लगै अबुधाबी युएई बठे आफ्नो आवाज आफ्ना घरसम्म आफ्नो रैबार पुर्याउने प्रयास रैछ। एक फेर उनरो आवाज, वरिष्ठ देउडा साहित्यकार लक्ष्मण अधिकारीजी।
हे मेरी आमा, सेवा ढोक प्रणाम परदेशी छोराको। क्या जन्म्या आमा अभागी छोरो दुखारी होराको। क्या जन्म्या आमा अभागी छोरो दुखारी होराको। जमारा टीका नलागी फिका परदेशका कुनामा। त्यहाँ तमी रुन्या परदेश बसी म पन रुनामा। क्या अरु आमा दशैंनी मैले आइपन सक्यान। हजुरका हातको जमरा टीका लाइपन सक्यान। छोराछोरीलाई यही हातको टीका लाइपन सक्यान। परिवारसँग दशैंमा पसी खाइपन सक्यान। नवदुर्गा माता कल्याण अरुण यही छ चाहना। दशैंको सबलाई परदेशबाट छ शुभकामना। दशैंको सबलाई परदेशबाट छ शुभकामना। मेरी पूजनीय आमा हजुरकी चरण कमलमा शिर झुकाइबन्ट साष्टाङ्ग दण्डवत प्रणाम छ। दाजु भाउजू काका काकी मामा माइजू दिदी भिनाजु इष्टमित्रका सबै मान्यवरकी सेवा ढोक सलाम छ। छोराछोरी भतिजा भतिजी भतिजा बुहारी छोरी ज्वाइँ बहिनी ज्वाइँ भान्जा भान्जी नाति नतिनी सबैकी सम्झना रे शुभ आशीर्वाद छ। मेरा साथी सङ्गी सबैकी झिक्कै झिक्कै सम्झना रे भलाभली सबैकी सम्झना अद्दै परदेशबाट यो दुबईको लाहुर्या यही बडा दशैंको शुभकामना दिँदो छ। दुर्गा माताले सबैको रक्षा अरुण, कल्याण अरुण, सबैका घर सुख शान्ति समृद्धि भरुन्, निका भइरया ताजा भइरया सबैका गोठ पाँड निकै निको होइरौ, अन्न धन्न भरिभराउ हौ, हर्ष उल्लास सुख शान्ति घरनी आइरौ, सबैले हाँसी खुसी जिन्दगी बिताइरया सबैका निकै निको हौ, यही शुभकामना छ सबैकी।
बहुत बहुत धन्यवाद लक्ष्मण अधिकारीजीलाई, आफ्नै आवाजमी आफ्ना घरसम्म आफ्नो रैबार पुर्याया हुनाले, आफ्ना इष्टमित्र आफन्तसम्म रैबार पुर्याइदिया हुनाले सोराइ लागन्छ, निको लागन्छ। तब हामीले यो प्रयास गरिरहेथ्या। इसै प्रयासमी अर्का एकजना वरिष्ठ देउडा साहित्यकार केशव मडैजीले लगै आफ्नो रैबार आफ्ना घरसम्म पुर्याउनैकीलाई आफ्नै डाको पठाइरहेछ हुक्का चिलिमका ठेगानामी। भीमदत्त नगरपालिका 6 ऐठपुर कञ्चनपुर माल मौजौ बसाहन, सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो। युएई अजमान सहरमी छन्। कामको सिलसिलामी यै पालिको दशैं परदेश भूमि जै ठाउँमी दशैंको द लगै मनाउनाइनन् अथवा तसा ठाउँमी बसिबर मनाएको बिताएको आजको दिनलाई सम्झिबर आफ्नै आवाजमी केही रैबार आफ्ना घरसम्म पुर्याइरहेछ वरिष्ठ देउडा साहित्यकार केशव मडैजीले।
नै जमरा नै त टिका नै जमरा नै त टिका, टिकाला नै मनमा हर्क, नै मनमा हर्क। आइपुगे म खैन दसैँलाई, आइपुगे म खैन दसैँ, दसैँलाई परदेशी फर्काऊ, ए परदेशी फर्काऊ। घाम पर्दैन मेरा निम्तिला, घाम पर्दैन मेरा निम्ति, निम्तिला नै जुन लाग्दी सर्काऊ, नै जुन लाग्दी सर्काऊ। क्याकी भ्या परदेशको बासोला, क्याकी भ्या परदेशको बासो, बासोला नै गाउँ घर खर्काऊ, नै गाउँ घर खर्काऊ।
नै मुखीलाई गौरा दसैँला, नै मुखीलाई गौरा दसैँ दसैँला नै दुत्याकी माला, नै दुत्याकी माला। धन पैसा अगाडि लाग्दा धन पैसा अगाडि लाग्दा लाग्दा गरिबैका गाला, गरिबैका गाला। कति रुन्छ ए परदेशीला, कति रुन्छ ए परदेशी देशीला, सम्झी आँसु ढाली, सम्झी आँसु ढाली। छुट्टी पाइन यो दसैँकीला, छुट्टी पाइन यो दसैँकी सैकीला, औलो अर्खा पाली, औलो अर्खा पाली। मौका पिला कहाँ रयाला, मौका पिला कहाँ रया रयाला, सोचु হয় खाली, सोचु হয় खाली। जे जसो छ हाँसौ खुसीला, जे जसो छ हाँसौ खुसी खुसीला, रमाउनु हो खाली, रमाउनु हो खाली। हे नौ दुर्गा सबै किलाइला, हे नौ दुर्गा सबै किलाई किलाइला, फली फाप भए, फली फाप भए। कान जोरा चानी टिकाला, कान जोरा चानी टिका टिकाला, हाँसी खुसी रहे, हाँसी खुसी रहे। गोठ पाण थिति मतिला, गोठ पाण थिति मति मतिला, सुख शान्ति दिए, सुख शान्ति दिए। मनको मैलो दुःख कष्टला, मनको मैलो दुःख कष्ट कष्टला, सबै हरिलिए, सबै हरिलिए। शुभकामना यो दसैँकोला, शुभकामना यो दसैँको सैकोला, सबै दाजु भाइकी, सबै दाजु भाइकी। कृपा बनाऊ सबै माथिला, कृपा बनाऊ सबै माथि माथिला, यो नौ दुर्गा माइकी, यो नौ दुर्गा माइकी। हुक्का चिलिम सुन्ने जति सबैलाई दुई हात जोडी मुन्डो झुडाई मुन्डो निउडाई मेरो नमस्कार छ। देश विदेश भएका दसैँ मान्ने जति सबैलाई दसैँको मङ्गलमय शुभकामना लै छ। यो सन्देश भन्ने मौका जुडाइदिने हुने हुक्का चिलिम परिवार रेडियो महाकाली कञ्चनपुरलाई यहीबाटै धन्यवाद र बहुत बहुत शुभकामना भन्न चाहनौ। घर परिवार दसैँ निकै मनाया, सबैजना हाँसी खुसी रह्या। इसै हो परदेशीको जिन्दगी, कभै मौका मिलेभरि काजबारकी छुट्टी पाएभरे हन घर आउने, न त परदेशीलाई सम्झेर आफ्ना त्यो तिहार खल्लो कोही जन बनाया। घर परिवार खुसी भएले हमले खुसी हुनु। तमरी खुसीकी लेखा हम यति टाढा झाइरह्यौँ, तमले हानिकरी खायाले हाँसी खुसी गरे रयाले हमलाई ले खाए जसो हुन्छ, हमलाई ले निकै लागन्छ। सबै परदेशी मित्रनका घर परिवारलाई यही भन्न चाहनु, यही मेरो बिन्ती छ। लौ छुट्टिनौ, नमस्कार।
वरिष्ठ देउडा साहित्यकार केशव मडैजीले युएई अजमान सहरबठे आफ्ना घर मौ कबिलालाई आफ्नै आवाजमी आफ्नै डाको भरबर रैबार पठाइरहेथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार केशव मडैजीलाई। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीले मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडीको जरमथलो, अच्याल हरियाणा सिरसा भारतमी छन् र यही पालिको दशैं घर आउन नपाइबर हरियाणा सिरसा भारतैमी बसिबर आजको दिन जो दशैंको टिको छाडबर बितायो तसै प्रसंगमी दिनभरिको माहौल धेकबर बसाइतिका हुक्का चिलिमकिलाई आफ्नो रैबार छाडिराइछ, आफ्ना घर परिवार मौ कबेलाकिलाई कि कि भन्नान वरिष्ठ देउडा साहित्यकार महेश बडुजी।
नमस्कार, मुइ महेश बडु, हरियाणा भारत बठे, मेलौली नगरपालिका 2, दुर्गास्थान स्याडी पुजारा गाउँ मेरो जन्मभूमि। आज दशैंको दिन शुभकामना विशेषको रविवार आफ्ना घरसम्म रे सुदूरपश्चिमका दूरदराजका कुनासम्म रेडियो कार्यक्रम हुक्का चिलिमका माध्यमबठे सबैलाई शुभकामना सन्देश दिनाइ लेखा यो हुक्का चिलिमले आयोजना गरेको परदेशी विशेष दशैं कार्यक्रम, परदेशी विशेष हुक्का चिलिम कार्यक्रममा शुभकामना दिन आए पहिले सबै पहिले त सुदूरपश्चिमका लाखौँ लाख श्रोता मित्र जो अहिले हुक्का चिलम सुनिबर तम सबै बसिरहेछ, तमलाई साइना अनुसारको ढोक छ भन्न चाहन। उही पछा यो रेडियोमा बोल्ने यो अवसर जुटाइदिने, यो कार्यक्रम आयोजना गरिदिने ओम प्रकाश ओझाजीलाई हृदयका कुनाबठी धन्यवाद छ भन्न चाहनौ। तसरी सबैले जतिलै छन् घर परिवार, गाउँले, इष्टमित्र, आफन्तजन, सुदूरपश्चिमवासी, देशवासी, सम्पूर्ण साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूलाई यो दशैंको शुभकामना छ, यो दशैं र तिहारको शुभकामना छ भन्न चाहनौ। माता दुर्गा, नवदुर्गा भवानी सबैको रक्षा गरौन्, सबैको कल्याण गरौन्, सबैको घरमा लक्ष्मीको वास हो, सबैलाई यो दशैं सुख शान्ति र समृद्धिको पाटो बनाऊ। दुःख कष्ट र दशा, यो दशैं दशा कसैको लागि लै जन बनाऊ, काहीँलाई सुख शान्तिको समाचार सुन्न पाइयोस्। सबैलाई शुभकामना छ भनिबर लास्टमा यो परदेशबठे जोलै घर दशैं बनाउन यपालि झारियान सबैलाई निक्करी बनाया भन्न चाहनौ। हुक्का चिलिमका साहित्यकार, वरिष्ठ देउडा साहित्यकार जो तिलकराज भट्टराईजी, नरेश चिरालजी, सुरेश चन्द ठकुरीजी यै पाला घर दशैं खाना लेखा झारियान, पोहोर साल हमौनैसित थ्या, अहिले उन घर झारियान, निक्करी बनाया भन्न चाहनौ। बाँकी सबैलाई सम्झना छ, सबैलाई शुभकामना छ। नमस्कार।
वरिष्ठ देउडा साहित्यकार महेश बडुजीले हरियाणा सिरसा भारतबठे आफ्नो डाकोमी आफ्ना घर मौ कबिला परिवारसँग यसरी आफ्नो रैबार पठाइरहेथ्यो। एकजना अर्का मित्र छन् मानबहादुर बोहराजी, अमरगढी नगरपालिका 7 सल्लाह गाउँ पोखरा डडेलधुराको जरमथलो, मौ परिवार सल्लाह गाउँ पोखरामी बसान, आफू परदेश भूमि छन् दक्षिण भारत कर्नाटक बिजापुरमी। कामकी चेपान्त हुने हो, केही छुट्टी मिलिन हुने हो, केही न केही प्रसंग पड्यो हुनो हो, येपालिको दशैं आफ्ना मौ कबिला घर परिवारसँग बसिबर मनाउन पाएन। आजको दिन परदेश भूमि अथवा दक्षिण भारतमी बसिबर आजको दिन उनले बिना टिको, बिना घर मौ परिवारका साथ बितायो रे हुक्का चिलिमका माध्यमबठे आफ्ना मौसम्म, आफ्ना घरसम्म आफ्नो रैबार पुर्याइरहेछ। आफ्नै डाको हुक्का चिलिमलाई पठाइबर मानबहादुर बोहराजीको रैबारलाई एक फेर सुन्नाउ कि।
आदरणीय ससुराबा सासुआमाका पाउमा शिर झुकाई ढोक छ। जेठी आमा, कान्छी आमा, कका काकी, फुपू, भाउजू, दाजु भाउजू, दिदी भिनाजु सबैलाई साइनो अनुसार खुट्टामा मुन्डो राखी ढोक छ। प्रिय प्यारे हृदयदेखिको मिठो मायाका साथ पल पलको सम्झना र छोराछोरीलाई न्यानो मायाको साथ आशीर्वाद। भाइ बहिनी, भतिजा भतिजी, नाति नातिनालाई मायाका साथ आशीर्वाद। साथै गाउँले, आफन्तजन, इष्टमित्र सबैलाई साइनो अनुसार ढोक आशीर्वाद छ। साथीलाई सम्झना। निकाइ होला, मुलै आब परदेश सुख दुःख जे जसो भएलै निकोइ छु। आज दशैंको दिन सबैले टीका जरा फुलपाती सब अरी हो, मन लागेको मिठो खाना खाए हो। हम त अब क्याद्दा हो परदेश, दिनभरि फेसबुकैका फोटा तकी दिन कटाया, रात कसरी कटाउनु भणी हुक्का चिलम बठाई आफ्नो दुई शब्द रेकर्डिङ अरिबर तमसम्म डाको पुर्याउन छु। दिक्क लागे बेला आफूलाई सुन्नु भणी। प्रिय प्यारी, सम्झाउनु त के छ र, जै बेला सम्झाउनु थियो तोते बोलीको चेलो छाडी 7 वर्षसम्म परदेश मरे जिउनाको पत्ता नदिइकन चेला चेलीलाई इजा बुवा दुवैको भूमिका निभाई हुर्काया है। अब सम्झाउनु पर्ने त के छ, तैपनि बाबा घर भएले यो ल्याउने थियौँ, बाबा घर भएले इसो खाने थियौँ भन्ने चेला चेलीको इच्छा झन राखे। तिनीहरू इच्छाले मागेको पुरा राखिदिए, तिनलाई सन्तुष्ट गरिदिए। आफूलाई काजबार निकेर माने, निकेर मानी खाए। मलाई लै निको त कहाँ लागन्थ्यो, मुटुको तीन टुक्रा घर छाडी काजबार दोसरा देश रोइ दिन काट्टा निको त लाग्दै थिएन, बाध्य होइबर बस्या छु। हुन त परदेशीले भणेको र मागेको जसो कहाँ हुन्छ, तैपनि भाग्यले साथ दियो भण्या उपरिको दशैं सँगै मनाउला, एकसाथ मनाउला।
बहुत बहुत धन्यवाद परदेशी मित्रलाई। आफ्नो जन्मभूमि, आफ्नो खाइ खेलेको ठाउँ, आफ्ना घरका मौ परिवारलाई छाडबर परदेश जानु कैलाई निको लागलो, अथवा इसा काजबारमी आफ्ना घर बसिबर मनाउन कैलाई मन नलागलो, पैलगै बाध्यताले परदेश भूमिमी आजको दिन बिन्न टिकोइ बिन्न घरका मान्सका साथै बिताउनु पडैयाको भावना विचार दिनभरि खेल्यो हुनो हो। बसाइतिका आफ्ना मौसँग आफ्ना घरसम्म आफ्नै आवाजमी आफ्नै डाको प्रयोग गरिबर आफ्नो रैबार पठाइदिया। बहुत बहुत धन्यवाद छ। घरकी मौले सुण्यो हुनो हो, आशा लागबर बस्या हुना हुन् रे कज्जै त आँखाइ नै तपक्क पाडबर आउँस चुइलै गया हुना हुन्। तसै साडीका चालले, धोतीका चालले आँखाका आउँस लगै पुछ्यो हुनो हो। आउन्या दशैं घरैमी बसिबर मनाउन्या अवसर जुटाउ भगवानसँग बिन्ती छ। आजको कार्यक्रमका हम छाड्डीबार छौँ। वरिष्ठ देउडा साहित्यकार सरस्वती भाट धामीजीले पहाडकी सोराई शीर्षकमी लेखिराइछ एक रचना। भीमदत्त नगरपालिका 3 भासी कञ्चनपुर बठे, पहाड दार्चुला शल्य शिखर नगरपालिका मिलमिली घर, मालिकार्जुन गाउँपालिका थला माइत रे यसरी है लेखिराइछ। सुदूर सुन्दर थली रंगिली प्रकृति, जाँ हेर्यालै मनै खुसी लागि झान्या प्रीति। जन्म्या थली खाइखेल्याकी पहाडकी धरती, काजबार सम्झना हुन्या सोराई लागि बर्ती। हावापानी आनन्दको बुब्बज्याकी अर्ती, तबै भुणन्छ मन उथै झाउँ कि फर्की। आजभोल दशैं रे दुत्या देवताकी जाँत, सबजना पहाड झाना आफन्तका साथ। तसै न्यौरा घुमघाम जनम्याका थात, बालकालका खेलमाल मिठा मिठा बात। दादा भाइलै घर झाना आफ्ना कर्मभूमि, देश परदेश छरियाका छाडी जन्मभूमि। पानी खान्या पन्यार है रे गोर चराउन्या वन, गडा खेता रुख डाला बस्या ढुङ्गोपन। फलफूलका डाली बोट केइ नहुन्या खोट, सोराइका पुन्दुरा हुना मन लाग्दी चोट। तल्ला मल्ला ओल्ला पल्ला घरका सपैला, एक एक जनाकी सोराई भेट्ला कि कभैला। एक मन सोधन्छ अर्खा उन दिन आउना कि, मै सुच्चौ जोरले कठै धदै बोलाउना कि। आज त फलानी ठौर रमिता राम छ, झट्ट आइ दौडिजा कन तेरो लै काम छ। मै सुर्ता जसी बझन्छे बञ्चनाका खेल, जिन्दगी लागन्छे कठै साँच्ची तसोइ खेल। चेली मान्स अल्मलिन्या घरधन्दाका फेरा, चेलो भ्या झान्या थ्यौं सुच्चौ झट्ट एकै फेरा। हुन त दादा भाइ पन देश परदेश झाना, काजबार उराठ लाग्दा गीत लै पठाउना। कोइ धन पैसाका चिन्ता, कोइ हुन्या कर्जका, हम चेली परघर कठै संस्कार फर्जका। घर परिवारका साथै समाजको चिन्ता, देश बनाउन्या हिस्सा लाग्यो इसा आया दिन त। कर्तव्य पालन कठै जिम्मेवारी बठाई, जिजसो भयालै पन पहाडकी सोराई। सबजना बसेकी ठौर झान्छ मेरो मन, धुलो माटी खेली बस्या रहडी बचपन। जन्म्या थली प्यारो हुन्या कि प्यारी जननी, दुवै छुट्या पहिरो झान्छ हुरहुरा मनैनी, दुवै छुट्या पहिरो झान्छ हुरहुरा मनैनी। वरिष्ठ देउडा साहित्यकार सरस्वती भाट धामीजीको रचना थ्यो सोराई पहाडकी शीर्षकमी।
भीमदत्त नगरपालिका 3 भासी कञ्चनपुर बठै लेखिराइथ्यो। मालिकार्जुन गाउँपालिका थला माइत शैल्य शिखर नगरपालिका मिलमिली दार्चुलाको घर। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार सरस्वती भाट धामीजीलाई। आजको कार्यक्रम सँगै बसबर सुण्दिया, साथ दिया, चिउणाइकी बलाइ छ। यैपालिको दशैं शुभ हौ, फली बसौ, सबैका घर आँगनमी सुख शान्ति समृद्धिले बास अरौ, मंगलमय शुभकामना छ। भोल 8 बजबर 5 मिनटमी आजि तमरी मेरी भेटघाट होली। सेरी है हुक्का चिलिममी देउडा साहित्यकार मित्रले लेखी पठाएका साहित्यिक रचना बटोलबर आउँलो। भोल 8:05 सम्मैकीलाई दुई हात जोड्या रे बिदाबारी माग्या। नमस्कार।